यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ?
यो घटनाको कडी खोज्दै जाँदा पछाडि फर्कनु पर्ने हुन्छ। नेपालमा बेला बखत छिटपुट रूपमा हिन्दू र मुसलमानका बिचमा धार्मिक चाडपर्वका बेलामा केही द्वन्द्वहरू भएका थिए। तर त्यस्ता द्वन्द्वले एउटा गाउँ पार गरेर अर्को गाउँमा, एउटा जिल्ला पार गरेर अर्को जिल्लामा विस्तार भएको थिएन। अहिले भयो। यसका पछाडि के छ, यसका पछाडि को छ भन्दाखेरि जिब्रो चपाएर अनि डराएर त्यो पक्षले मलाई धम्क्याउला भनेर अनि झुट बोल्ने कुरा एउटा हो। तर हामीले गम्भीरतापूर्वक सोच्नुपर्ने कुरा हाम्रो राष्ट्रियतासँग सम्बन्धित भएको र जोडिएको कुरा भएको हुनाले नेपालमा इन्डियाको एउटा सङ्गठन छ जुन चाहिँ धार्मिक पनि हो र पोलिटिकल पनि हो, राजनीतिक पनि हो। त्यसको नाम हो राष्ट्रिय स्वयंसेवक सङ्घ, जसलाई उनीहरूले अङ्ग्रेजीमा चाहिँ छोटकरीमा आरएसएस भन्छन्। र त्यसको चाहिँ नेपालमा अब करिब करिब 77 जिल्लामा सङ्गठन विस्तार भइसकेको छ। नेपाल सरकारलाई पनि थाहा छ। उनीहरूले विभिन्न किसिमका गतिविधिहरू जस्तै अब हेर्दाखेरि चाहिँ राम्रो काम गरे जस्तो देखिने, कतै स्कुल खोलिदिने, कतै हेल्थ पोस्टमा सघाउने, कतै केही गर्ने। तर मुख्य उद्देश्य के हो भनेदेखि नेपालमाथि कसरी भविष्यमा कब्जा गर्न सकिन्छ भन्ने निहित उद्देश्य राखेर त्यसको विस्तार भइरहेको छ। अनि अर्को देशको एउटा संस्थालाई नेपालभित्र चाहिँ त्यो रजिस्टर्ड छ कि छैन, अब त्यो चाहिँ मेरो पनि कमजोरी हो, मैले हेरेको छैन। राष्ट्रिय स्वयंसेवक सङ्घ भन्ने इन्डियाको जुन संस्था हो, त्यसलाई संस्था भन्दा पनि अब अहिले बीजेपी चाहिँ त्यसको भगिनी संस्था हो, त्योभन्दा पनि ठुलो आरएसएस बीजेपी भन्दा पनि। भनेपछि बीजेपी जन्माउने आरएसएसले नेपालमा के गर्दैन खुला रूपमा काम गर्न पाउँदा। र अहिले नेपालमा जुन द्वन्द्व भयो, इन्डियनहरूलाई अथवा चाहिँ इन्डियाली संस्थापन पक्षलाई के कुरा चित्त बुझेको थिएन भने नेपालीहरू बिचको धार्मिक सामञ्जस्य, नेपालीहरू बिचको छिटपुट त्यस्तो केही घटना भए पनि जातीय एकता, सद्भाव, सहिष्णुता जुन हार्मोनी थियो हाम्रो, त्यसलाई कसरी विशृङ्खलित पार्ने, कसरी टुक्र्याउने, कसरी विध्वंसको चरणमा लैजाने, यो प्रयास उनीहरूको थियो। यसबाट खुला सिमानाको दुरुपयोग गर्दै इन्डियन साइडबाट इन्डियाकै हिन्दू, इन्डियाकै मुसलमान प्रवेश गरेर हाम्रा दाजुभाइलाई उचालेर, उकासेर, दुरुत्साहित गरेर यो वितण्डा मचाएका हुन्। म चाहिँ त्यस रूपमा हेर्छु।
तपाईँले जसरी आरोप लगाउनु भएको छ नि आरएसएसको ब्याकअपमा यो धार्मिक द्वन्द्व नेपालमा फैलाइरहेको छ, के आधार त होला नि? के बेसमा तपाईँले यति ठुलो आरोप लगाउनु भएको छ?
अब तपाईँले प्रमाणै खोज्नुभएको हो भने चाहिँ ठ्याक्क यो सामसुङ मोबाइल हो भनेर देखाए जस्तो गरी देखाउन सकिँदैन। तर समाचार पत्रहरूमा आरएसएसमा नेपालभित्र बसेर काम गरेका मान्छेहरूले चाहिँ अब अन्तिममा कार्यक्रम भयो भने अब भारत माता की जय भनेर चाहिँ भन्नुपर्ने भएको हुनाले मैले चाहिँ आरएसएस छाडेँ भनेर लेखिएका लेखहरू छापिएका छन्। अनि मैले चाहिँ कतिपय मारवाडीलाई भेटेको छु र उनीहरूले चाहिँ म आरएसएसमा संलग्न छु, राष्ट्रिय स्वयंसेवक सङ्घमा, हामीले चाहिँ फलानु ठाउँमा स्कुल खोलेका छौँ, फलानु ठाउँमा हेल्थ पोस्टमा सघाएका छौँ भनेर त म आफैले थाहा पाएको कुरा हो, होइन। अनि अहिले पनि तपाईँ चाहिँ सामाजिक सञ्जालमा हेर्नुभयो भने कतिपय ठुल्ठुला बौद्धिक व्यक्तिहरूले आरएसएसको चाहिँ ठुलो प्रभाव छ, उनीहरूको ठुलो विस्तार छ, व्यापक छ र त्यसले गर्दाखेरि यस्तो भएको हो। हामीले एउटा कुरा के बुझ्नु पर्यो भने मैले बारम्बार एउटा कुरा भन्ने गरेको छु, त्यो मेरो मात्रै भाष्य होइन, त्यो अरूको पनि भाष्य हो। त्यो के भने इन्डियाले नेपाललाई राजनीतिक रूपमा अस्थिर र आर्थिक रूपमा कमजोर र जर्जर बनाउने उसको नीति हो। र अहिले चाहिँ रासपाको 2/3 मेजोरिटीको नजिकको सरकार भएपछि राजनीतिक रूपमा स्थिरता देखियो। यो स्थिरतालाई भत्काउने प्रयासमा इन्डिया छ। अहिले अझै धार्मिक आवरण, अब केही पछि जातीय आवरण आउला, अहिले तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो भने छिटपुट रूपमा चाहिँ मानिसहरूले चाहिँ जातीय कुरा गरेको अनि धार्मिक कुरा पनि गरेको, जस्तो चाहिँ अब क्रिस्चियनहरूको जुन किसिमले वृद्धि भइरहेको छ त्यो विषयमा समेत उनीहरूले चाहिँ क्रिस्चियनिटीको के अरे वृद्धि गर्न किन नपाउने, अनि त्यहाँ चाहिँ क्षेत्री बाहुन र जनजातिका बिचको द्वन्द्व, यस्ता कुराहरू छिटपुट रूपमा आइरहेको छ। यो कुरा चाहिँ पश्चिमी जगतले नेपालमा जातीय द्वन्द्व, नेपालमा धार्मिक द्वन्द्व, नेपालमा भाषिक द्वन्द्व सिर्जना गर्ने प्रयास गरिरहेका छन्। एउटा उदाहरण मलाई तपाईँ भाषिक द्वन्द्वको बारेमा के दिन्छु भने मधेस प्रदेशले चाहिँ त्यहाँ सरकारी कामकाजको भाषाको रूपमा त्यो सूची बनायो। त्यो सूची बनाउँदाखेरि चाहिँ हिन्दी भाषाको पनि त्यहाँ नाम उल्लेख गरियो, त्यसको विरोध भयो। अनि उसले चाहिँ पहिले चाहिँ थारू भाषा थिएन, अनि पछि थारू भाषा राख्यो। थारू भाषा राखेपछि थारूहरू पनि हिन्दी भाषा राखेकोमा त्यसको विरुद्धमा गएन। तर के भने 1% पनि 1% पुग्दैन भनौँ न मातृभाषा हिन्दी बोल्नेहरूको। अनि त्यो चाहिँ मधेस प्रदेशमा त 1% छैन भने अनि अन्ततिर के हो यस्तो अवस्थामा? अनि त्यो द्वन्द्व सिर्जना गर्नको निमित्त भोलि मधेस प्रदेशमा भयो भने भोलि संसदमा लोकसभामा ल्याउने, सरी हाम्रो प्रतिनिधि सभामा ल्याउने, हाम्रो राज्यसभामा ल्याउने, सरी राष्ट्रिय सभामा। अब हिन्दीको चाहिँ कुरा भइरहेको हुनाले, इन्डियाको कुरा भएको हुनाले उनीहरूकै संसदको कुरा नाम आयो, सरी। यो प्रवृत्तिको विकास भइरहेको छ। त्यस कारणले अब तपाईँलाई म एउटा चाहिँ सटिक त नभनौँ तर एउटा भल्गर टाइपको उदाहरण दिन्छु। कुनै एउटी युवती, दुर्भाग्यवश हामीले युवतीकै उदाहरण दिनु पर्यो, दिदीबहिनीहरूले माफ गर्नु होला, ऊ चाहिँ चरित्रहीन छ, वेश्यावृत्ति छ उसको, र ऊ सडकमा हिँड्दाखेरि उसको हावभाव, उसको श्रृङ्गार, उसको कटाक्ष, उसको बोलीबाट यो केटी चाहिँ चरित्रहीन छ अथवा चाहिँ यौन व्यवसायमा संलग्न छ भन्ने कुरा अनुमान गर्न सकिन्छ। तर उसले ठ्याक्कै सुतेको त देखाउन सकिँदैन, तर नसके पनि कुराकानी चल्छ, यसको चाहिँ अहिले यही किसिमको व्यवहार छ भन्ने कुरा समाजमा सुनिन्छ, टोलमा सुनिन्छ। त्यस कारणले तपाईँ आरएसएसको प्रमाण नखोज्नुहोस्, आरएसएसले गरेका गतिविधिबाट नेपाली प्रताडित भएको कुरालाई चाहिँ ध्यान दिनुहोस्।
पुष्टि गर्ने आधारहरू भयो भने पनि ठ्याक्कै पर्छ।
प्रमाण त म आफै छु भनिसकेँ तपाईँ, म आफै छु, मलाई आरएसएसमा लागेका मान्छेहरूले भनेका छन्।
तपाईँलाई जसरी भने नि यो आरएसएसको गतिविधि हो भन्दै गर्दाखेरि सामाजिक सञ्जालमा उठेका अरूले भनेको कुराहरूमा अर्का साम्पाङलाई पनि इङ्गित गरेर आएको छ कि प्रधानमन्त्रीले अरूलाई भेटेर हुँदैन, अर्का साम्पाङलाई भेट्नुपर्छ। त्यसरी आरोप लगाइदिँदैमा यो दङ्गा प्रायोजित हो, त्यो भड्किएको होइन भन्न सकिन्छ।
होइन, तपाईँले अब अन्यथा अर्थ लाग्ने गरी अथवा चाहिँ इन्डियन पक्षलाई समर्थन हुने गरीको आशयबाट प्रश्न सोध्नु भएको हो भने छुट्टै कुरा, होइन भने 1 2 3 यो नेपालको धार्मिक द्वन्द्व जुन छ, जुन किसिमले चाहिँ भीषण रूपमा देखा पर्यो, मारपिट नै भयो, मान्छेको हत्या नै भयो, त्यो किसिमको जुन द्वन्द्व छ त्यसमा आरएसएसको महत्त्वपूर्ण हात छ। अब म त्यसमा जोड दिएर भन्छु, अब तपाईँले प्रमाण खोज्नुहुन्छ भने म आफै प्रमाण हो। मैले चाहिँ सुनेको कुरा मात्रै होइन, प्रत्यक्ष रूपमा देखेको र मलाई भनिएको कुरा हो। त्यो पनि आरएसएसमै संलग्न, त्यो पनि मारवाडी समुदायबाट।
नेपाली त्यो सानो देवानगञ्ज, कप्तानगञ्ज सानो क्षेत्रबाट अहिले यो जिल्ला क्रस गरेको छ कि यो घटना पहिलोचोटि हो कि योभन्दा पहिला पनि तपाईँको अनुभवमा छ?
यो कुरा हामीले पहिले पनि गरिसक्यौँ भर्खरै। र यो चाहिँ यस किसिमको मैले भने नि अघि छिटपुट रूपमा, जस्तो कि अब सरस्वती पूजामा सरस्वतीको चाहिँ मूर्ति विसर्जन गर्न जाँदाखेरि माइक बजाउँदै जाँदा अनि लक्ष्मी पूजाको बेलामा कतिपय ठाउँमा मुस्लिमहरूले चाहिँ विरोध गरेको, आपत्ति जनाएको कुरा आयो, तर के पनि त्यो धेरै विस्तार भएर गएन। जुन टोलमा भएको थियो त्यही टोलमा सीमित भयो, अर्को टोलको मान्छेहरू आएर चाहिँ सहभागी भएर अनि भिडन्तमा गएन। तर यसपटक चाहिँ एउटा टोलबाट अर्को टोलमा गयो, एउटा जिल्लाभरि फिँजियो, त्यसबाट अर्को जिल्लामा, जस्तै सुनसरीबाट सिरामा गयो भन्ने कुरा आइरहेको छ। र अझै पनि प्रधानमन्त्रीले सम्बोधन गरे तापनि त्यो चाहिँ शमन भएको छैन भन्ने कुरा पनि आइरहेको छ। किनभने धार्मिक सद्भावका निमित्त यत्रो प्रयास भइरहेको छ, तर त्यो कुन स्वार्थले गर्दाखेरि चाहिँ केमाथि आक्रमण गरियो? पैगम्बरमाथि आक्रमण भयो, शिवाजीमाथि आक्रमण भयो, त्यो त भएको छैन त्यस ढङ्गले त। भने नेपाललाई अस्थिर बनाउने किसिमले दुईटा धर्म मान्ने सम्प्रदायका बिचमा चाहिँ विखण्डन ल्याउने गरी, त्यो हार्मोनीलाई डिस्ट्रोय गर्ने गरी जुन प्रयास भएको छ त्यो चाहिँ नेपालको शान्तिप्रियताको ईर्ष्याको प्रतिफल हो, जुन कुरा चाहिँ आरएसएसले गरेको।
अब राजनीतिक दलहरू सबै एकजुट भइरहेको छन्, प्रधानमन्त्रीसँग सर्वपक्षीय छलफलमा लागिरहेका छन्, सबै धार्मिक गुरुहरू त्यो कुराकानी भइरहेको छ, सबैतिरबाट आह्वान भइरहेको छ, तर त्यो दङ्गा रोकिएको छैन, अझ फैलिँदैछ। यो कहाँसम्म, कहाँ पुगेर रोकिन्छ, के अनुमान?
हामी कहाँ चाहिँ हामी नेपाली पनि र विदेशीहरू पनि नेपालमा एउटा घटना भयो भने त्यसलाई चाहिँ तिल छ भने त्यसलाई पहाड बनाइदिने। इन्डियामा मणिपुर जलेर खरानी भयो, त्यो ठुलो कुरा भएन, त्यहाँ सेनाले मान्छे मार्यो, त्यो केही पनि कुरा भएन। यहाँ दुईजना आतङ्ककारी मारिन्छन् तर अनि राज्यमाथि चाहिँ प्रहार गर्न थालिन्छ। गृहमन्त्री कहाँ छ, प्रधानमन्त्री कहाँ छ, कहाँ सुतिरहेका छ, कहाँ लुकिरहेका छ, यस्ता असभ्य भाषाहरू प्रयोग गरेर चाहिँ गाली गरिन्छ। अनि अब यो विस्तार जुन ढङ्गले देखिएको छ त्यसमा चाहिँ अब आवश्यक पर्छ भने प्रधानमन्त्री स्वयं त्यो क्षेत्रमा को भ्रमणमा जानु पर्यो, राष्ट्रपति पनि त्यहाँ पुग्नु पर्यो,
गृहमन्त्री पुगेर त्यो नतिजा तपाईँले त देख्नुभएको होला नि।
होइन? अब यहाँ चाहिँ के भने गृहमन्त्री पुग्दा पनि त्यसलाई चाहिँ अश्लील ढङ्गले प्रचारबाजी गर्ने र व्यवहार गर्ने, अनि प्रधानमन्त्री पुग्यो भने त्योभन्दा झन् उग्र हुने भनेपछि त्यहाँ को छ? त्यसबाट बुझ्नुहोस् कि यहाँ फरेन इलिमेन्ट सक्रिय छ भन्ने कुरा बुझ्नु पर्यो। हाम्रो गृहमन्त्री विरुद्ध, हाम्रो चाहिँ प्रधानमन्त्री विरुद्ध, हाम्रो सिडिओहरू विरुद्ध, एउटा सिडिओलाई फिर्ता बोलाइयो सुनसरी जिल्लाबाट, उहाँको खै वासुदेव घिमिरे कि के, तर वासुदेव चाहिँ हो नाम, जसले चाहिँ सबै कुरा बुझेको थियो। उसलाई चाहिँ सुझाव दिनुपर्नेमा ऊ चाहिँ त्यो ठाउँ बुझेको मान्छेलाई हठात त्यहाँबाट हटाइयो। अब अर्को नयाँ जाने मान्छेले त बुझ्नै टाइम लाग्छ। सरकारको यो एउटा चाहिँ कमजोरी पनि हो।
सेना प्रयोग भएको छ, सेनाले पनि नियन्त्रणमै राख्न सकिरहेको छैन भने वस्तुस्थिति हेर्दा फैलिरहेको छ नि त।
अब हामी चाहिँ के अपेक्षा गर्छौँ भने सेना अन्तिम हो, हुन पनि सुरक्षा निकायमा सबभन्दा माथिल्लो सशक्त प्रभावकारी अन्तिम अस्त्र सेना।
अन्तिम
अनि सेना भन्ने बित्तिकै सेना जब निस्कियो उसले चाहिँ घुँडामुनि गोली चलाएर चाहिँ 150 जना मारिदिएको भए यो त्यसै बत्तर हुन्थ्यो, होइन? तर त्यसो गर्नु त के अरे विरोधको शैलीलाई गोलीले चाहिँ उडाउनु त राम्रो भएन, होइन? सेनाले चाहिँ संयम त अपनाएको छ। अनि अब सेनाले गोली चलाउँदैन भन्ने चाहिँ त्यो द्वन्द्वमा सामेल भएका पक्षहरूलाई थाहा भएको हुनाले पनि यसको विस्तार भइरहेका थियो। अब सेनाले यसलाई कसरी ब्यारिकेड लगाउँछ, कसरी शमन गर्छ, कसरी नियन्त्रण गर्छ, विस्तार हुनुबाट कसरी रोक्छ, त्यो कुरा हेर्न बाँकी छ। अनि अब आवश्यक पऱ्यो भने हामी कहाँ के भने सामान्य घटना हुने बित्तिकै मैले तपाईँलाई भनिसकेँ विदेशी तत्त्वले यहाँ चाहिँ भूमिका खेल्ने अनि धेरै ठुलो प्रचारबाजी हुने। तपाईँ हेर्दै गर्नु होला कुन विदेशी तत्त्वले यहाँ खेलेको हो। अनि अब नेपाल नजानु भन्छ, दुईवटा जिल्लामा आगजनी भएको छ अथवा चाहिँ द्वन्द्व भएको छ, अनि मुस्ताङको के दोष, होइन? त्यो प्रवृत्ति देखिन्छ। अनि हामीले चाहिँ सुरुमा गरेको गल्ती के भने आरएसएसलाई नेपालमा प्रवेश किन दियो, तर्फतिर जाउँ, को जिम्मेवार छ? सूर्यबहादुर थापा, तत्कालीन राजा ज्ञानेन्द्र शाह, गिरिजाप्रसाद कोइराला तत्कालीन प्रधानमन्त्री। हामी इन्डियालाई उसले रोजेको ठाउँमा, उसले रोजेको जिल्लामा 20 करोड रुपियाँसम्म खर्च गर्न दिने हामीले क्रान्तिकारी मानेको नेता होइन प्रचण्ड। भोलि सोलुखुम्बुमा हुन्छ यो काम, यस्तो काम भोलि मुस्ताङमा हुन्छ। अनि विदेशीको क्रीडाभूमि, विदेशीको फुटबल मैदान, तपाईँ हामी भन्न डराउँछौँ, हामीलाई खाइसक्यो, सर्पले टोक्यो भन्न नपाउने
तराईको समस्या हिन्दू मुस्लिम छ भने पहाड हिमालतिरको समस्या छ।
होइन। भोलि गएर त्यहाँ जातीय हुन्छ। मैले तपाईँलाई अघि सङ्केत गरिसकेँ, विदेशीहरूले चाहेको भाषिक रूपमा पनि द्वन्द्व होस्, तर भाषिक रूपमा द्वन्द्व किन हुन सकेन भने तपाईँलाई म भन्छु, सेता मगुराली भन्ने एउटा चाहिँ शब्द नै कोइन गरे। सेता मगुराली भनेको से भनेको शेर्पा, ता भनेको तामाङ, म भनेको मगर, गु भनेको गुरुङ, ली भनेको लिम्बू, सेता मगुराली। उनीहरू चाहिँ एक ठाउँ भेला भयो भने कुन भाषामा बोल्ने? एकछिनलाई मानिलिउँ सल्लाह भयो कसैलाई आक्रमण गर्ने भन्दा तामाङले बोलेको गुरुङ बुझ्दैन, गुरुङले बोलेको राई बुझ्दैन, अनि सबैले बुझ्ने चाहिँ के भयो त भन्दा नेपाली भाषा चाहिँ माध्यम भाषा भयो। त्यस कारणले धार्मिक द्वन्द्व हुन पाएन, सरी भाषिक द्वन्द्व हुन पाएन। तर धार्मिक त अहिले चाहिँ विभिन्न ढङ्गले जनजातिलाई पनि, हिजो हिन्दू धर्म मान्नेहरूलाई पनि हाम्रो आफ्नै संस्कृति छ, हाम्रो आफ्नै धर्म छ, हामीले चाहिँ क्षेत्री बाबुले मानेकोलाई किन मान्ने, त्यो किसिमको चाहिँ प्रवृत्ति बिस्तारै पन्पिँदै गएको देखिन्छ होइन। अब त्यसले चरमोत्कर्ष पाउने कुरा ढिलो चाँडो हुन्छ। अनि तपाईँले एउटा डरलाग्दो कुरा तपाईँ सम्झिनुहोस्, नेपालमा 46 सालपछि, 48 सालपछि भनौँ न, 46 सालमा चाहिँ अब जनआन्दोलन भयो, 47मा त्यसले सफलता पाइसकेपछि अनि 48मा चुनाव भयो। त्यो चुनावपछि गिरिजाप्रसाद कोइरालाको नेतृत्वको, प्रधानमन्त्री नेतृत्वको सरकारपछि यति धेरै एफएम रेडियोहरू खुले, त्यो सङ्ख्या तपाईँले हेर्नुभयो भने हामी छक्क पर्छौँ। घरमा दुईवटासम्म एफएम, तिनवटासम्म एफएम हुने। र भोलि जातीय द्वन्द्व भयो भने, अहिले त ती एफएमहरू धेरैजसो बन्द छन्, भोलि जातीय द्वन्द्व, धार्मिक द्वन्द्व भयो भने कसको विरुद्ध कसलाई प्रयोग गर्ने भन्ने कुराका निमित्त अनि एफएम रेडियोको फेरि प्रयोग सुरु हुन्छ, त्यहाँ लगानी सुरु हुन्छ। हामी कहाँ त खुला सिमाना छ, पैसा पनि खुला रूपमा आउँदो रहेछ, कसैले चेक नगर्ने। हाम्रा दुईवटा किसानले इन्डियाबाट मल लिन गए, उनीहरूलाई चाहिँ जेल हालियो, तर यहाँ करोडौँ करोड रुपियाँ चाहिँ बोरामा हालेर लिएर आउनेहरूलाई केही गरिँदैन, मल तस्करी गर्नेलाई केही गरिँदैन। आफूलाई व्यक्तिगत रूपमा खेती किसानी गर्ने सन्दर्भमा मल लिन जाँदाखेरि पक्राउ परेको त्यसलाई राज्यले छुटाउन सकेका छैन। हामी यस्तो किसिमको निर्यातमा छौँ। यति ठुलो प्रभुत्व छ इन्डियाको, यो प्रभुत्वबाट हामी बच्दैनौँ भने हाम्रो स्वाभिमान रहँदैन।
सेनाको प्रयोगमा आएको थियो, सेना किन रोक्न सकिरहेको छैन?
होइन, तपाईँले भनेको कुरा चाहिँ अब किन भन्दाखेरि के गर्ने सेनाले गोली चलाउने
कि नजानु थियो होइन, गएपछि प्रहरीको जस्तो काम चाहिँ गर्नुहुन्थेन भन्ने छ कि अहिले कुराकानी चाहिँ आरोपै त नभन्नु, राम्रै काम हो गरिरहेको छ, नियन्त्रणको लागि प्रयास छ।
होइन, राष्ट्रिय रूपमा ठुलो क्षति नहुन्जेल अनि द्वन्द्व नियन्त्रण हुन नसक्ने किसिमले भड्काउने तत्त्वहरू सङ्गठित भएर अगाडि बढेको खण्डमा मलाई आशा छ नेपाली सेनाले कुनै पनि कसर बाँकी राख्दैन, यसलाई चाहिँ समाप्त पार्न अथवा नियन्त्रण गर्न।
यो भिडियो क्लिपहरूमा पनि सानो घटनामा सेना प्रयोग भएको छ, के जानकारी छ सेनालाई यो यसमा राष्ट्रिय खेल?
नेपालमा राजनीति, कूटनीति, रणनीति यी सबै कुरा जान्ने पुरानो संस्था, सशक्त संस्था, आफ्नै जासुसी एकाइ संयन्त्र भएको संस्था भएको हुनाले उसलाई जानकारी नभएको होइन, उसलाई जानकारी भएकै हुनाले उसले चाहिँ जान चाह्यो। हामी जाँदैनौँ भन्न सक्छौँ, यदि सानो कुरा हो सशस्त्र प्रहरीले चाहिँ गरोस्, हामी यसमा जाँदैनौँ भन्न सक्छौँ नि। हामीले त वेट एन्ड सी गर्नु पर्यो, पर्ख र हेरको सिद्धान्त अनुसार अब यसले कुन रूप लिन्छ? डढेलो छ, डढेलोलाई कहिलेकाहीँ हरियो रुखको हरियो हाँगाले झ्याप झ्याप हिर्काएर पनि डढेलो नियन्त्रण गर्न सकिन्छ, अगाडि बढ्न नदिने पनि। धन बढ्यो भने त्यहाँ चाहिँ माटो खनिदिने, खनेर माटो उतातिर पारिदिने, अनि त्यो माटो क्रस गरेर अनि यतातिर डढेलो आउँदैन। त्यसले पनि भएन भने चाहिँ अब हेलिकप्टर अन्तर्राष्ट्रिय रूपमा मागेर अनि पानी खनाउनु पर्यो भने जस्तै अब 1 2 3 नम्बर राखेको होला सेनाले, एक पछि भएन भने 2 प्रयोग गरेर, 2 पछि भएन भने 3 प्रयोग गरेर। तर हामीले म के विश्वास गर्छु भने नेपाली सेना कुनै हालतमा पनि पछि हट्दैन। त्यहाँ त्यसलाई नियन्त्रण गर्नलाई नेपाली सेनालाई अप्ठ्यारो पऱ्यो भने हामीले के बुझ्नु पर्यो भने नेपाली सेनाभित्र पनि फरेन एलिमेन्टको भूमिका छ। ऊ चाहिँ चाहँदा चाहँदै पनि उसले चाहिँ यो राष्ट्रलाई थप विशृङ्खलित पार्नको निमित्त त्यो भूमिका खेल्न चाहेन भन्ने बुझ्नुपर्छ।
अन्तमा छ, अहिले यो धार्मिक द्वन्द्व बढिरहेको छ, फैलिरहेको छ, मधेस प्रदेशमा मात्रै नभएर सम्पूर्ण तराईमा फैलिने भयावह स्थिति पनि चिन्ता व्यक्त गरिरहेको छन् जानकारहरू। तपाईँको अन्तमा छ, तपाईँलाई हेरिराख्ने दर्शकहरू प्रत्यक्ष यो द्वन्द्वमा संलग्न पनि हुनुहुन्छ, उहाँहरूलाई तपाईँको सल्लाह सुझाव के हो?
मेरो सल्लाह सुझाव चाहिँ के हुन्छ भने खुला सिमानाको दुरुपयोग गरेर इन्डियाबाट इन्डियन मुस्लिम र इन्डियन हिन्दू दुइटै प्रवेश गरेका छन्, उनीहरूको उक्साहट छ त्यहाँ। नेपाल जल्दा उनीहरूलाई चाहिँ फाइदा छ। भोलि त के भने सिमानामा यस्तो भयो, हामीलाई असर गर्यो भनेर इन्डियाले बलजफ्ती सेना पठाउने त्यो दुष्प्रयास पनि हुनसक्छ, त्यो रणनीति पनि हुनसक्छ। अनि नेपाली जनताले त्यहाँ रहेका तराईमा रहेका नेपाली जनताले एउटा कुरा के बुझिदिनु पर्यो भने जस्तो आजको दिन कस्तो परेको छ भने तपाईँहरूसँग कुरा गर्दै गर्दाखेरि आज जुलाई 31 1950 को सन्धि, नेपाल भारत यो शान्ति र मैत्री सन्धि, Nepal India peace and friendship treaty 1950 31 July. त्यस पछाडि नेपालमा चाहिँ खुला सिमाना छ भन्ने गलत भाष्य निर्माण गरियो, तर त्यो सन्धिमा कहीँ पनि खुला सिमानाको प्रावधान छैन। खुला सिमाना हुँदा इन्डियाबाट आप्रवासीहरू छिरेको छिरै, नेपालका तराईका आदिवासीहरूको टाउकोमा टेकेर, के अरे काँधमा टेकेर, उनीहरूको काँधमा पिसाब फेरेर अनि झन्डा हल्लाउने काम आप्रवासीले गर्ने त्यो अवसर नेपालका आदिवासी तराईका मानिसहरूले दिनु भएन। मेरो चाहिँ आग्रह उहाँहरूलाई त्यही छ।
हस्, समय र समाजलाई सरलाई धेरै धेरै धन्यवाद।
है, एउटा सान्दर्भिक र संवेदनशील विषयमा बोल्ने अवसर दिनुभयो, त्यसका निमित्त म यहाँहरूप्रति आभारी छु।